नमस्कार। आजभोलि महको प्रयोग बढ्दै गएको देखिन्छ विभिन्न उद्देश्यले र औषधिको रूपमा विशेष गरेर मान्छे महको सेवन गर्ने गर्छन्। तर कहिलेकाहीँ महको सेवन यति जोखिमपूर्ण हुन सक्छ कि मह खाएको व्यक्तिलाई सिकिस्त अवस्थामा इमर्जेन्सी लानुपर्ने अवस्था सिर्जना हुन सक्छ र ज्यानको जोखिम नै हुन सक्छ। आजको यो भिडियो तपाईहरूलाई सचेत गर्नको लागि हो कि मह सेवन गर्नुहुन्छ भने के के सतर्कता लिनुपर्छ, कस्तो मह खाँदाखेरि जोखिमपूर्ण हुन सक्छ, मह खाने सबभन्दा बेस्ट तरिका के हुन सक्छ र किन महले व्यक्तिको ज्यान जोखिममा ल्याउन सक्छ आदि कुरा हामी विस्तारमा छलफल गर्नेछौँ। र यसमा नेपालबाटै प्रकाशित केही केस रिपोर्ट्सहरू र मैले स्वयंले त्यस्ता केसहरू फेस गरेको उदाहरणसहित राख्नेछु र यो भिडियो अन्तसम्म हेर्नुभयो भने आफ्नो लागि सुरक्षित उपाय पत्ता लगाउन सक्नुहुनेछ। मेरो यो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। लाली गुराँसको सम्बन्ध महसँग र महको सम्बन्ध मुटुसँग भन्दाखेरि धेरैको लागि यो नयाँ कुरा हुन सक्छ, तर आज म कुरा गर्दैछु हनी पोइजनिङ, विशेष गरेर वाइल्ड हनी पोइजनिङ, जसलाई म्याड हनी पोइजनिङ पनि भनिन्छ। र तपाईँ गुगलमा सर्च गर्नुभयो वाइल्ड हनी पोइजनिङ, तपाईँले धेरै नेपालबाटै प्रकाशित लेखहरू भेटाउनुहुनेछ। र यसमा मैले एउटा केस रिपोर्ट्स लिएको छु, wild honey intoxication a case series from Nepal। र केही वर्ष अगाडि मनमोहन कार्डियक सेन्टरमा काम गर्दाखेरि मैले स्वयं मह खाएर मुटुको धड्कन प्रभावित भएर ब्लड प्रेसर घटेर सिकिस्त अवस्थामा एउटै परिवारका 3 जना व्यक्ति ल्याइएको केस मैले भेटाएको थिएँ, जसलाई निको त बनाइयो तर उहाँहरूलाई आइसियुमा सघन उपचारको आवश्यकता परेको थियो। यति सुन्दाखेरि मह खाने व्यक्ति डराउनु भयो होला, तर नडराउनु होला। यो भिडियो पुरा हेरेपछि तपाईँका डाउट्सहरू पूर्ण रूपमा क्लियर हुनेछ र तपाईँले सेवन गरिराखेको मह कन्टिन्यू गर्न सक्नुहुन्छ विथ सम प्रिकसन्स। उच्च पहाडी भेगमा जुन हामी भिरको मह भन्छौँ, लाली गुराँस फुलको रसबाट नेक्टार जुन हामी भन्छौँ, ठुलो प्रकारका माहुरीले जुन मह बनाउँछ त्यो महमा टक्सिन्सहरू हुन सक्छ। त्यो टक्सिनको नाम हो ग्रायानोटक्सिन्स। लाली गुराँस फुलका केही प्रजातिहरूमा पाइने यो टक्सिन माहुरीले महमा ट्रान्सफर गर्ने गर्छ। त्यो मह यदि कसैले कन्ज्युम गर्नुभयो, खानुभयो भने त्यो टक्सिन्सहरू शरीरमा गयो भने यसले हाम्रो शरीरमा भएको सोडियम च्यानल्स जुन कोषमा हुन्छ त्यसमा असर गर्छ र यसले विशेष गरेर सेन्ट्रल नर्भस सिस्टम, मस्तिष्कको प्रणाली र कार्डियोभास्कुलर सिस्टम र मुटुको प्रणालीमा यसले गएर असर गर्ने गर्छ र विभिन्न किसिमका लक्षणहरू उत्पन्न हुन थाल्छ। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने के के लक्षणहरू आउँछ र कति मह सेवन गरेपछि आउँछ र कति बेरपछि आउँछ। यो पोइजनिङको लागि त्यो महमा कति टक्सिन रहेछ त्यसले भर पर्छ कि तपाईँ कति एमाउन्ट खानुभयो र त्यसमा टक्सिन कति बढी रहेछ भनेको एमाउन्टको कुरा आयो। यदि 1 देखि 3 चम्चा पनि खाइयो भने पोइजनिङ चाहिँ हुन सक्छ। र मह खाएको केही मिनटदेखि केही घन्टाभित्रसम्म, प्राय 1 घन्टाभित्र नै लक्षणहरू देखा पर्न थाल्छ र यो लक्षण केही घन्टादेखि केही दिनसम्म रहन सक्छ र बिना उपचार ठिक हुन सक्छ भने कहिलेकाहीँ यसको लागि आइसियुमै एडमिट गर्नुपर्ने अवस्थासम्म उत्पन्न हुन सक्छ। अब यसको लक्षणहरूको बारेमा बुझौँ। यस्तो मह सेवन गरेपछि वाकवाकी लाग्ने, उल्टी हुने, रिङ्गटा लाग्ने, आँखाले धमिलो देख्ने, एउटा वस्तु दुईटा देखिने, पसिना आउने, टाउको दुख्ने, होस कम हुँदै जाने, जिउमा झमझम गर्ने, र्याल बढी आउने, हुतिने, लड्न खोज्ने, पुरै शरीर कमजोर हुने, सिजर आउने, मूर्छा पर्ने र विशेष गरेर जब मुटुमा असर गर्छ, मुटुको चालमा यसले गडबडी ल्याउँछ। मुटुको धड्कन घटेर 30, 35, 40 प्रति मिनट पुग्ने, हार्ट ब्लक देखिने, ब्लड प्रेसर एकदमै घट्ने। अब हामीले हेरेको केसहरूमा मुटुको धड्कन 35-40 आएर विभिन्न किसिमका इन्जेक्सनबाट औषधिहरू दिएर ब्लड प्रेसरलाई माथि ल्याउनको लागि ब्लड प्रेसर बढाउने भ्यासोप्रेसर्स जुन भनिन्छ औषधिहरू प्रयोग गर्नुपर्ने, इन्जेक्सनबाट सलाइन दिनुपर्ने, विभिन्न किसिमका एलर्जी रोक्ने औषधिहरू प्रयोग गर्नुपर्ने, आइसियुमा क्लोज मोनिटरिङ गर्नुपर्ने र एक दुईवटा केसमा टेम्पोररी पेसमेकरसम्म हाल्ने अवस्था सिर्जना भएको थियो। राम्रो कुरा के भयो भने यी जति पनि केसहरू मैले र मेरा साथीहरूले जुन फेस गरेका थिए त्यो सबै केसहरू सक्सेसफुली उपचार भएर घर फर्किएको अवस्था थियो। तर समयमै राम्रो उपचार नपाएको भए त्यो केसहरूमा जे पनि हुन सक्थ्यो। अब तपाईँलाई लाग्छ कि तपाईँले जुन मह खाइरहनु भएको छ त्यो महमा कति यस्तो जोखिम छ। सो मैले जुन अघि भने भिरको मह हामी भन्छौँ, पहाडमा हाई एल्टिच्युड भएको ठाउँमा र लाली गुराँसको रस नेक्टरबाट उत्पादितमा यो टक्सिन्सहरू बढी भएको पाइन्छ। नेपाल, इन्डिया, टर्की, कोरिया यस्ता देशहरूमा वाइल्ड हनी उत्पादन गर्ने गरिन्छ। विशेष गरेर यसलाई औषधिको रूपमा र विभिन्न किसिमका उत्तेजनाको लागि र अन्य प्रयोजनको लागि पनि यो मह मान्छेले युज गर्छन्। यो मह खाएपछि मानिसको सेन्ट्रल नर्भस सिस्टम होस हराउने, विभिन्न किसिमका हरकतहरू गर्ने, बोल्दाखेरि राम्ररी नबोल्ने, बोल्न नसक्ने भन्नाले पागल भएको अवस्था सिर्जना हुने भएर नै होला यसको नाम म्याड हनी भनेको। तर जुन तपाईँ लोकली प्रोड्युस्ड हनी छ, जुन हामी व्यावसायिक रूपमा प्रयोग गरिन्छ, जुन बजारबाट तपाईँ किनेर खानुहुन्छ, यसमा त्यो ग्रेनोटक्सिन्स हुने सम्भावना एकदमै रेयर हुने वा नहुने अवस्था हुन्छ। त्यसैले तपाईँले जुन मह सेवन गर्नुहुन्छ रेगुलरली त्यो चाहिँ सेवन गर्न सक्नुहुन्छ। तर एक दिन के भएको थियो भने एकजना बिरामीले, धेरै पहिलाको कुरा हो, मलाई उपहार स्वरूप मह ल्याइदिनु भयो। अब मलाई त यस्तो केसहरू देखेको कारणले झलझली त्यो सिनहरू सम्झना हुँदाखेरि अब खाउँ कि नखाउँ भनेर मलाई एकदम डर लाग्यो अनि मलाई हिम्मत भएन खान। तर मेरो घरमा लगेपछि अर्को एकजनाले खानुभयो, तर उहाँले पुरै डब्बा सकाइदिनु भयो, केही भएन उहाँलाई। तर यहाँ सतर्कता बेस्ट के हुनसक्छ भने यदि तपाईँ लोकल हनी खानुभयो, यसको स्रोत तपाईँलाई थाहा छैन भने मेरो केही व्यक्तिगत टिप्सहरू छ यसको बारेमा कि तपाईँ घरमा सबैजना एकैचोटि त्यो मह प्रयोग नगर्नुहोला पहिलो कुरा। र जसले प्रयोग गर्नुहुन्छ उहाँले पहिलो दिनमा एकदमै कम थोरै मात्रामा र त्यसपछि बिस्तारै त्यो मात्रा केही दिनमा बढाउँदै लाने गरेर हेर्न सक्नुहुन्छ। र मह खाएको केही घन्टाभित्र यो लक्षण आउने भएको कारणले तपाईँ अलिकति सचेत हुनुपर्छ। तर यदि तपाईँ कुनै मह कुनै ब्रान्डको या कहीँबाट किनेर ल्याउने रेगुलर रूपमा त्यही मह प्रयोग गर्नुहुन्छ भने त्यो चाहिँ पूर्ण रूपमा सुरक्षित मानिन्छ। तर नयाँ ठाउँमा कसैले कहीँबाट ल्याइदियो, तपाईँलाई सोर्स थाहा छैन, बाहिर गएर तपाईँ खानुभयो भने यसमा चाहिँ अलिकति सतर्क हुनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरेर होटलमा तपाईँले अर्डर गर्नुभएको छ, धेरै मान्छे हट लेमन वा केहीमा हनी मिसाएर खानुहुन्छ, त्यस्तो बेलामा तपाईँले सोध्नुपर्छ कि यो व्यावसायिक हनी हो या लोकल मेड, जसमा अघि भने जस्तै त्यस्तो प्रकारको मह हुने सम्भावना यदि छ भने तपाईँ एकदम सतर्क हुन जरुरी हुन्छ। त्यसैले अब भिर मौरीको मह खाँदै नखाने कि अलिअलि खाने, यो कुराको उत्तर दिन म सक्दिनँ, किनभने यस्ता सिकिस्त केसहरू मैले फेस गरेको कारणले र यस्ता धेरै इन्टरनेटमा तपाईँ केस रिपोर्ट्सहरू नेपालबाटै तपाईँ देख्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ तपाईँको निजी निर्णय हुन्छ। यदि तपाईँ त्यस्तो मह सेवन गर्न चाहनुहुन्छ, के प्रयोजनले सेवन गर्न चाहनुहुन्छ, त्यो प्रयोजन साँच्चीकै कतिको जरुरी छ र कसको सुपरभिजनमा तपाईँ लिइरहनु भएको छ इत्यादि कुराहरू क्लियर नभएसम्म स्वास्थ्य सतर्कताको लागि यो कुरा चाहिँ एकदमै संवेदनशील भएको कारणले होस पुर्याउनु पर्ने जस्तो मलाई लाग्छ।